सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एक्सेलमा कुनै पनि लेजर सिटहरू बनाउन सिक्नेछौँ, कुनै पनि स्कुलको स्टुडेन्टको मार्कसिटहरू बनाउन सिक्नेछौँ। त्यसको लागि सर्च बारमा गएर म एक्सेल भनेर सर्च गर्नेछु अनि एक्सेल ओपन गर्नेछु। म ब्ल्याङ्क डकुमेन्ट ब्ल्याङ्क बुक चाहिँ यसरी क्लिक गरेको छु। यहाँनिर म कुनै एउटा स्कुलको कुनै एउटा क्लासको चाहिँ के गर्दैछु त भन्दाखेरि ट्रान्सक्रिप्ट अर्थात् त्यो स्कुलको त्यो क्लासको रिजल्ट चाहिँ हामी इभ्यालुएसन गर्दैछौँ है। मानौ इक्जाम्पलको लागि XYZ higher secondary school भन्ने रहेछ, हायर सेकेन्डरी स्कुल। अब हामीले गर्नुपर्ने काम चाहिँ यति भइसक्यो। यसलाई अलिकति मैले यो फर्मेटमा पनि बनाइदिइहालौँ, यो ढिला नगरेर यति बनाऊँ। यो मैले अगाडि बनाउन सिकाइसकेको छु, त्यो कारणले यसलाई हामी धेरै लेन्दी बनाउँदैनौँ। यो एउटा लेजर सिट हो जसले मानौँ रिजल्ट एसईको 2083 मा चाहिँ XYZ भन्ने हायर सेकेन्डरी स्कुलको रिजल्ट हो। त्यो स्कुलमा मानौँ इक्जाम्पलको लागि 12 जना स्टुडेन्ट छन्, 12 जना स्टुडेन्टले ल्याएको मार्किङ यो। अब टोटल नम्बर कसरी निकाल्ने भन्दाखेरि यहाँनिर इक्वल हान्नुहोस्, त्यसपछि सम लेख्नुहोस्, ब्राकेट ओपन गर्नुहोस् अनि यहाँदेखि यहाँसम्म यसरी सेलेक्ट गर्ने माउसले ब्राकेट क्लोज गरेर इन्टर हान्नुहोस्। यो नम्बर चाहिँ सर यसरी आउँछ। यो यहाँनिर अलिकति सबै नम्बरहरू अहिले राइट साइडमा छन्, यसलाई सेन्टरमा राखौँ है। यसरी पहिला सेलेक्ट गर्ने अनि यहाँनिर आएर यसरी सेन्टर भनेर राख्नु भने टोटली सेन्टरमा आउँछ। अब पर्सेन्टेज कसरी निकाल्ने? पर्सेन्टेज कस्तो हुनु पर्यो भने हाम्रो पर्सेन्टेज निकाल्ने चाहिँ दुईवटा कन्डिसन हुन्छ। एउटा कन्डिसन कस्तो हुनु पर्यो भने यदि कुनै सब्जेक्ट चाहिँ फेल भएको छ, इक्जाम्पलको लागि पास मार्क हाम्रो कति हो भने 32 हो, फुल मार्क्स चाहिँ 100 हो भने 32 भन्दा माथि आएको सब्जेक्टलाई मात्रै हामी पर्सेन्टेजमा राख्छौँ। 32 भन्दा तल आएको कुनै पनि व्यक्तिले 32 भन्दा तल चाहिँ कुनै नम्बर ल्याएको छ भने त्यसलाई चाहिँ हामी फेल भनेर राख्छौँ। किनभने एउटा सब्जेक्ट फेल हुनु भनेको त ओभरअल फेल हुनु भने जस्तो हो, त्यसमा पर्सेन्टेज आउँदैन है। त्यो भएको हुनाले इक्वल हान्ने if mean अनि कहाँदेखि कहाँसम्म भन्दाखेरि यो सब्जेक्ट है, नेपालीदेखि एजुकेसनसम्मको सब्जेक्टलाई सेलेक्ट गर्ने, त्यसपछि लेस देन 32, यो सब्जेक्टदेखि यो सब्जेक्टसम्म कुनै पनि नम्बर चाहिँ लेस देन 32 पास मार्कभन्दा कम छ भने त्यसलाई के भन्नु पर्यो भने फेल भन्नु पर्यो। यदि त्यसो भएन भने के गर्नु पर्यो, सम यो नेपालीदेखि एजुकेसनसम्मको सब्जेक्ट सेलेक्ट गर्ने, डिभाइड। अब यो चाहिँ अप्टेन नम्बर, यसको टोटल नम्बर कति हुन्छ 1 2 3 4 5, 5वटा सब्जेक्ट भएको हुनाले एभ्री सब्जेक्टको टोटल मार्क्स 100 हुँदा 5वटा सब्जेक्टको कति हुन्छ 500, 500 इन्टु 100 है। यसरी गरेर ब्राकेट क्लोज गरिदिने हो भने हाम्रो पर्सेन्टेज आउँछ। अब यसलाई सर र यसरी प्लस साइन ल्याएर सर र तलतिर यसरी तान्ने है। यो कसरी गर्न सकिन्छ यसको डिटेलली तपाईँले बुझ्नुको लागि अगाडिको भिडियोहरू पनि हेर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। अब हामी जिपिए निकाल्नेछौँ। जिपिए चाहिँ पर्सेन्टेजको आधारमा जिपिए निकाल्नेछौँ है। पर्सेन्टेजको आधारमा जिपिए निकाल्दाखेरि के गर्छौँ त भन्दाखेरि यो जिपिए यो सेलमा गएर हामी डबल क्लिक गर्छौँ, त्यसको चाहिँ इक्वल लेख्छौँ। जहिले पनि फर्मुला हान्दाखेरि इक्वल हान्छौँ, मैले भनेर बारम्बार भनिरहेको छु। If percentage यो सेलमा छ, यो चाहिँ हाम्रो फेल भन्ने छ भने त्यो बेला हामी के गर्छौँ 0 छ भनेर भन्छौँ। त्यसपछि गएर इफ हाम्रो चाहिँ फेरि I8 के हुनु पर्यो ग्रेटर देन है, ग्रेटर देन इक्वल टु 90 छ भने त्यो बेला हामी के भन्छौँ त भन्दाखेरि त्यो चाहिँ 4 हो भनेर भन्छौँ। त्यसपछि इफ फेरि I8 तपाईँको कति ग्रेटर देन इक्वल टु 80 छ भने त्यो बेला चाहिँ हामी 3.6 भनेर भन्छौँ। त्यसपछि फेरि if I8 greater than equal to कति त भन्दाखेरि 80 भइसक्यो 70, यदि त्यसो छ भने हामी कति भन्छौँ त भन्दाखेरि 3.2 भनेर भन्छौँ, 3.2। त्यसपछि गएर if bracket open I8 फेरि greater than equal to 60 छ भने 2.8 भन्छौँ है, 2.8 भन्छौँ, 2.8 भन्छौँ। त्यसपछि गएर if I8 greater than equal to हाम्रो 50 छ भने त्यो बेला चाहिँ हामी के भन्छौँ त भन्दाखेरि 2.4 भनेर भन्छौँ, 2.4 भनेर भन्छौँ। त्यसपछि if I8 greater than equal to 40 छ भने त्यो बेला हामी के भन्छौँ 2.0 भनेर भन्छौँ। त्यसपछि if I8 greater than equal to 32 छ भने हामी त्यो बेला के भन्छौँ भने पास मार्क मात्रै छ भने त्यो बेला 1.6 भनेर भन्छौँ है। अदरवाइज त्यो के हुन्छ त भन्दाखेरि 0 हुन्छ। अब यसलाई के गर्नु पर्यो, हरेकको चाहिँ के भइरहेछ यहाँ ब्राकेट ओपन मात्रै भइरहेछ, क्लोज भएको छैन। अब जति पनि ब्राकेट ओपन भएको छ त्यसलाई सिरियली क्लोज गर्दै जानुपर्ने हुन्छ है। क्लोज गर्दै गएँ म, क्लोज गर्दै गएँ, क्लोज गर्दै गएँ। अब यसलाई मैले इन्टर गरेँ भने मेरो जिपिए आयो। अब यो अनुसार मैले हरेकलाई यसरी फर्मुला हान्नु पर्दैन, एकचोटि फर्मुला सेट गरिसकेपछि सर र यसरी तान्ने हो भने हाम्रो के हुन्छ त भन्दाखेरि जिपिए आउँछ। यो 4 जिपिए आयो। किन जिपिए 4 जिपिए आयो भन्दाखेरि पर्सेन्टेज चाहिँ 90 भन्दा माथि भनेको यो 92 आएको छ, त्यो हुनाले यो चाहिँ यस्तो भयो। अब हाम्रो यो जिपिए आयो। अब हामी ऱ्याङ्क निकाल्नेछौँ। ऱ्याङ्कको लागि के को आधारमा ऱ्याङ्क निकाल्ने, जिपिएको आधारमा पनि ऱ्याङ्क हुन्छ, नहुने होइन, पर्सेन्टेजको आधारमा पनि हुन्छ। तर के भइरहेछ भने जिपिएमा दुईवटा 0 0 आइरहेछ, यिनीहरूको ऱ्याङ्क कति त त्यो डिफाइन हुँदैन है। पर्सेन्टेजमा पनि यो दुई पटक फेल भइरहेको, दुईजना फेल भइरहेछन्, त्यहाँ पनि ऱ्याङ्क डिफाइन गर्न सकिँदैन, अलिकति गाह्रो हुन्छ। अब ऱ्याङ्क चाहिँ हामी टोटल नम्बरको आधारमा ऱ्याङ्क, यहाँ कुनै न कुनै नम्बर त छ, त्यो नम्बरको आधारमा ऱ्याङ्किङ गर्न खोजिरहेछौँ। अब ऱ्याङ्क कसरी निकाल्ने भन्दाखेरि इक्वल ऱ्याङ्क टोटल नम्बरको आधारमा यो नम्बर कमा यसलाई चाहिँ हामी के गर्छौँ भने यो सेलले चाहिँ यहाँ भएका सबै सेलहरूलाई के गर्नुपर्छ त भन्दाखेरि कम्पेयर गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी के गर्छौँ भने $H $8 to dollar H dollar यहाँ कहाँसम्म छ यो भनेको यो चाहिँ 19 सम्म छ है, 19, यो 19 19, 0 0। यदि यो 0 राख्न कारण के हो भने यो यदि यो H8 देखि H19 सम्मका नम्बरहरूसँग कुनै पनि नम्बरसँग चाहिँ यो के भएन, ग्रेटर देन भएन भने हामी यो के गर्छौँ भने यसको ऱ्याङ्किङ चाहिँ यो सबैभन्दा हाइएस्ट ऱ्याङ्किङमा छ भन्ने कुराको एजम्पसन गर्छौँ कि। अब यो हेर्ने हो भने यो चाहिँ ऱ्याङ्किङ नम्बर 10 मा पर्छ। अब यसरी सर तान्ने हो भने अब हरेकको ऱ्याङ्किङ चाहिँ डिफाइन भएको छ। अब पास फेल हेर्न पनि सकिन्छ, यो पास भयो कि फेल। अब यहाँ हेर्ने हो भने त रिजल्टमा आइसकेको छ, यिनीहरू दुईजना फेल छन् भनेको छ, तर रिजल्टमा हामी निकाल्छौँ। त्यो निकाल्नेको तरिका कसरी भन्दाखेरि if minimum number यो नम्बरदेखि यो सब्जेक्टको नम्बरदेखि यो सब्जेक्टको नम्बरसम्म अनि यो लेस देन 32 छ भने त्यो बेला हामी के गर्छौँ, त्यो बेला फेल्ड भनेर भन्छौँ, अदरवाइज पास्ट भनेर भन्छौँ, पास भयो भनेर भन्छौँ है। अब यो भयो भने हाम्रो के हुन्छ, यो रिजल्ट आयो। अब यो स्टुडेन्ट के भयो, विकास थापा भन्ने स्टुडेन्ट चाहिँ पास भयो। अब यसलाई सर तान्छौँ, पास हुने जतिलाई पास, फेल हुने जतिलाई फेल भनेर यसरी राख्छ। अब यहाँनिर के गरौँ भने टोटल स्टुडेन्ट, अब यहाँ total number of student, total number of student भनेको यो नम्बर चाहिँ काउन्ट, अहिले हामीसँग 12 जना स्टुडेन्ट मात्र भएको हुनाले हामी 12 जनाले त अब औँलामै काउन्ट गरेर निकाल्न सक्छौँ, तर 1200 जना भयो भने त कतिपल्ट काउन्ट गर्ने, त्यो सम्भव छैन। अब त्यो असम्भवलाई सम्भव बनाउनको लागि के गर्छौँ भने एउटा फर्मुला राख्छौँ। त्यो फर्मुला इक्वल काउन्ट ए भन्छौँ। काउन्ट ए भनेको काउन्ट अल भनेको कहाँदेखि कहाँसम्म भन्दाखेरि यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म काउन्ट गर्दाखेरि के भयो, 12 आयो। किनकि 12 यहाँ चाहिँ स्टुडेन्ट नै 12 जना छन् भने 12 आउने भयो। अब पास स्टुडेन्ट है, पास स्टुडेन्ट के गर्नु पर्यो, if count, यो count if के हुनु पर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म चाहिँ के गर्नु पर्यो, पहिला सेलेक्ट गर्नु पर्यो, किन मैले यहाँ इक्वल हानेर हिँड्छु है, इक्वल नहान्दाखेरि यो देखेर आएन। अब यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नु पर्यो। यो सेलेक्ट गरिएको नम्बर चाहिँ के हुनु पर्यो त भन्दाखेरि पास भएको, पासमा छन् त्यो भएर पास भएकोलाई मात्रै काउन्ट गर भनेको है। PAS यहाँ जे छ त्यही हुनपर्छ है, फेरि अरू भयो भने मिल्दैन। पास भनेकोलाई मात्रै काउन्ट गर भनेको यो चाहिँ है, अरू केही पनि होइन। त्यसपछि सिमिलरली यहाँ काउन्ट if यहाँदेखि यहाँसम्म फेरि सेलेक्ट गर्नु पर्यो, अनि यसलाई के भन्नु पर्यो भने फेल, फेल भनेको जहाँ जहाँ फेल भनेको छ त्यसलाई मात्रै काउन्ट गर भनेको है। यहाँ फेल चाहिँ दुईजना देखाइरहेको छ अहिले चाहिँ। यसलाई के गर्छु भने मैले मर्ज होइन, यसलाई सेन्टर गर्न खोजेको, सेन्टर गर्न खोजेको है। जस्तै मैले यहाँ यदि म्यानुअली गरेको भए, जस्तै मानौ इक्जाम्पलको लागि यहाँ एकजनालाई फेल गराइदिएँ मैले, एकजनालाई यो त अलरेडी फेल छ, यसलाई पनि फेल गराइदिएँ है, यसलाई पनि मैले यसलाई पनि फेल गराइदिएँ। अब यहाँ मैले के गरेँ भने 32 भन्दा थोरै नम्बर दिइदिएँ। अब यहाँ के हुनु पर्यो, फेल स्टुडेन्ट सङ्ख्या चाहिँ कति हुनु पर्यो, 2बाट 3 हुनु पर्यो, हुन्छ कि हुँदैन है। 2बाट 3 मैले यहाँ अपडेट गर्दाखेरि 2बाट 3 यो फेल पनि भयो हैन। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कुनै पनि रिजल्टको लेजर सिट चाहिँ यसरी तयार गर्न सकिन्छ एक्सेल सिटबाट भन्ने कुरा हामीले चाहिँ क्लासमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यसलाई मैले यसरी कलरमा राख्न सक्छु है, यो कलर हो, यो कुनै एउटा कलरमा। आजलाई यति नै। तपाईहरुलाई कस्तो लाग्यो भिडियो? तपाईहरुले यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा छोड्नुहोला, त्यो कन्फ्युजन डिक्लेयर गर्नेछु मैले पक्कै पनि भन्दै have a good day सबैजनालाई है त।